हेलो साथीहरू, आजको मेरो यात्रा गुल्मी तमघासदेखि मेरो जन्म घर अर्थात् मेरो माइती गाउँसम्मको रहेको छ। यो मेरो पहिलो प्रयास हो। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला है त। आउनुहोस्, अब लागौँ मेरो माइती गाउँतर्फ। हामी यतिखेर तमघास, उपल्लो तमघास हुँदै देउराली आइपुगेको छौँ साथीहरू। हाम्रो गाउँ जानको लागि चाहिँ यताबाट राइट साइड, उताबाट आउँदा लेफ्ट साइड जुन रेसुङ्गा एयरपोर्ट जाने बाटो हुँदै जानुपर्छ। आज चाहिँ मौसम पनि एकदम सफा देखिएको छ। ती हरिया डाँडा काँडा पारी पारी बसेका बस्ती अनि त्यो निलो आकाश, वाउ साथीहरू।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो।
अहिले बाटो पनि पहिलाको अवस्था हेरिकन धेरै सुधार भएको छ। पहिला चाहिँ यो बाटो पुरै अफरोड थियो भने अहिले चाहिँ पिच भइसकेको छ। म्याक्सिमम मेरो विचारमा 75% बाटो बनिसकेको छ भने बाँकी 25% चाहिँ हुन बाँकी छ। I hope त्यो बाटो पनि छिटो बन्ने छ र हामीलाई यात्रा गर्न अझ झन् सहज हुनेछ। पहिला पहिला हामीहरू हिँडेरै यही बाटो तमघास आउने जाने गर्दथ्यौँ। त्यतिखेर गाडी पनि चल्ने थिएन है। म सानो सानो हुँदाखेरि पहिलाको अवस्थालाई हेरिकन अहिले चाहिँ धेरै राम्रो भएको छ कि धेरै विकास भएको छ। खुसी लाग्छ आफ्नो गाउँघर, आफू हुर्केको ठाउँ होइन, यसरी विकास हुँदा, राम्रो हुँदा। तर दुःख भन्ने के लाग्छ भने साथीहरू, पहिला पहिला गाउँघरमा यस्तो राम्रो बाटो थिएन, राम्रो शिक्षा स्वास्थ्य भनौँ न सबै कुराको सेवा सुविधा थिएन र पनि मान्छेहरू हुन्थ्यो क्या गाउँघरमा होइन। कति मान्छेहरू हुन्थ्यो, चलपलै छुट्टै हुन्थ्यो, कति खुसी हुन्थ्यो क्या गाउँघरमा। प्रत्येक घर घरमा कति धेरै आफ्नो परिवारसँग सँगै बस्नुको खुसी नै छुट्टै हुन्थ्यो। तर पहिलाको तुलनामा अहिले चाहिँ त्यो छैन के गाउँघरमा होइन। अहिले सबै कुरा छ के, के छैन भन्नुहोस् न गाउँघरमा होइन, सबै छ। भएर पनि धेरै कुराको अभाव छ जस्तो लाग्ने क्या। सायद अब बाल्यकालमा सँगै खेले हुर्केका साथीहरूको अभाव हो कि त साथीहरू होइन। सायद यो मेरो मात्र समस्या नभएर सबैको समस्या हो जस्तो चाहिँ मलाई लाग्छ क्या। कहिले कहिले होइन गाउँघरमा आफू जाँदा साथीहरू नहुने, साथीहरू हुँदा आफू नहुने होइन। यस्तो भयो भने पनि कस्तो के छुटेको जस्तो फिल हुँदो रहेछ क्या साथीहरू होइन। कुरा गर्दा गर्दै कति छिटो द आइपुगेछ साथीहरू, जुन रेसुङ्गा एयरपोर्टदेखि नजिकै छ। जहाँ हामी सानो सानो हुँदा मैले जाने अनुसार हाम्रो दाई दिदीहरू चाहिँ 8 क्लाससम्म तल पढेर गाउँमै पढेर 9-10 चाहिँ पढ्न यहीँ स्कुलमा आउनुहुन्थ्यो साथीहरू। हामी अब यहाँबाट गइसकेपछि रेसुङ्गा एयरपोर्ट यदि कसैलाई जानु छ, नयाँ हुनुहुन्छ भने यो द भन्ने ठाउँ आउँछ साथीहरू। यहाँबाट केही नजिक, यहाँबाट माथि दाहिना लाग्नु पर्ने हुन्छ। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ साथीहरू। हामी सिधै गाउँतिर नगएर, घरतिर नगएर आज चाहिँ हामी रेसुङ्गा एयरपोर्ट जाने बाटातिर उकालो लाग्दैछौँ साथीहरू, किनकि त्यहाँ नजिक हाम्रो फुपू हुनुहुन्छ, त्यहाँ हाम्रो केही काम छ। सो हामीहरू साथीहरू त्यतै लाग्यौँ। यदि कोही नयाँ हुनुहुन्छ र यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरहरूलाई पनि रेसुङ्गा एयरपोर्ट आउनु पर्ने छ तर बाटो थाहा छैन भने I hope कि यो मेरो भिडियो हेरेर केही हजुरहरूलाई सहज हुनेछ।
हामी यतिखेर रेसुङ्गा एयरपोर्टको नजिक छौँ साथीहरू। यहाँबाट केही माथि रेसुङ्गा एयरपोर्ट छ भने यता सिधा माथि जान सक्नुहुन्छ भने हामी चाहिँ तल बाटो गयौँ साथीहरू, किनकि यहाँनिर हाम्रो फुपूको घर जानलाई त्यो तल्लो बाटो लाग्नुपर्ने छ। र फेरि हामी फर्किसक्यौँ साथीहरू होइन, आफ्नो काम सकेर अनि फर्किसक्यौँ। यता बाटो बनाउने काम पनि चलिरहेको रहेछ साथीहरू। हाम्रो गाउँ जानलाई चाहिँ हामी यता सिधा बाटो नगएर माथिल्लो बाटो गयौँ, किनकि अहिले म्याक्सिमम् गाडीहरू चाहिँ माथिल्लो बाटो नै हिँड्ने गर्छ। पहिला पहिला त हामीहरू सिधै यो तलको बाटो आउने जाने गर्दथ्यौँ भने अहिले चाहिँ हामीहरू प्राय माथिल्लो बाटो नै आउने जाने गर्दछौँ साथीहरू। फाइनली हामीहरू चाहिँ मैदान आइपुग्यौँ साथीहरू। यहाँबाट तल हेर्ने हो भने हाम्रो गाउँ चाहिँ प्रकट्ट देखिन्छ कि साथीहरू होइन। यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो गाउँ ट्याक्क बसेको। अहिले तोरी फुल्ने सिजन भएर नि होला हरियो पहेँलो एकदम राम्रो देखिएको छ क्या। भाइलाई चाहिँ एउटा फोटो लिन्छु बाइक रोक्न भनेर भने, तर बाइकबाटै लिएको यो क्लिप भएर होला त्यति राम्रोसँग त आएको छैन, किनकि म बाइकबाट झरिनँ, अलिकति अल्छी गरेँ भनौँ या अब परिस्थितिले त्यस्तै गरायो भनौँ न। केही छैन साथीहरू, यो पारी पारी चाहिँ अर्घाखाँची पनि देखिन्छ क्या यहाँ। यदि कुनै दिन यस्तै मौका मिलेछ र समयले साथ दिएछ भने साथीहरू यहीँ डाँडादेखि मैले राम्रोसँग देखाउने छु। अनि हामी चाहिँ लाग्दैछौँ, गाउँ नजिकै छौँ। यो पारी पारी देखिएको चाहिँ यो गुल्मी चारपाला दरबार साइड पर्दछ साथीहरू। अहिले चाहिँ हामी मेरो गाउँको नजिकै छौँ। भन्दा भन्दा मैले पढेको स्कुल नजिकै आइपुग्यौँ साथीहरू, जहाँ मैले 10 क्लाससम्म पढेको हो साथीहरू। अहिले चाहिँ धेरै राम्रो भएको छ हामीले पढ्ने र अहिले पढ्ने तुलनामा होइन, पढेको स्कुल एकदम राम्रो के राम्रो राम्रो बिल्डिङहरू पनि बनेको छ। यो मेरो प्यारो स्कुल सँगसँगै मेरो गाउँ यहाँदेखि सुरु हुन्छ।